जातीय विभाजन र यतापट्टि लिएर आइदियो भने, यस्ता विषयवस्तुतिर मोडिदियो भने त्यो जाति जनजातिहरूमा सांस्कृतिक अतिक्रमण गर्ने भइरहेको छ भन्ने कुराप्रति कसैको ध्यान आकर्षण हुँदैन। त्यस कारण सांस्कृतिक अतिक्रमणलाई सहज रूपमा अगाडि बढाउन सकिन्छ भन्ने रणनीति अन्तर्गत पनि यो विषयको बढी मार्केटिङ भइरहेको हुनसक्छ।
सोसल फ्याब्रिक
मान्छेलाई इन्डियातिर खनाइदियो, यतापट्टि धर्मान्तरण गरेर हिँड्यो।
त्यसो भए बङ्गलादेशमा जे स्थिति भइरहेको छ।
तर त्यो चाहिँ होइन, स्टेट सिधै हार्ड पावरमा उपस्थित हुने स्थिति आउन सक्छ कि नेपालको पूर्व र बङ्गलादेशको पश्चिमोत्तर र नेपालको पूर्व दक्षिण क्षेत्रमा।
भने यो स्थितिमा बङ्गलादेशमा भारतले कस्ता कस्ता कदम चाल्न सक्लान्, सम्भावित कदमहरू?
एउटा त बङ्गलादेशमा तुरुन्तमा डेमोक्रेटिक सरकार आएर भारतसँगको सम्बन्ध र त्यहाँको इथनिक क्लिन्जिङको अध्यायलाई समाप्त पारेन भने